आफ्नो कार्यकालमा सहयोग गरेकोमा राष्ट्रपति भण्डारीद्वारा कृतज्ञता ज्ञापन। अब विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनतर्फ ध्यान केन्द्रित हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। एक साता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा सहभागी गराउन छलफल। सरकार जोगिने नजोगिने बारेमा हेर्दै जानुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहीले दुई मन्त्री नियुक्ति गरे। बर्ड फ्लू पीडित किसानलाई 2 साताभित्रै राहत दिने। केन्द्रको सत्ता समीकरण जोगिने योगेश भट्टराईको भनाई। राष्ट्रपतिको सवारी र उपत्यकाको यातायात अस्तव्यस्त। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने गण्डकी गाउँपालिकाको निर्णय। लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी रहेको घनश्याम भूषालको भनाई। फिल्म प्रेमाको टिजर सार्वजनिक। अरुणा र शुभेच्छाको प्रेममा सृष्टिको इन्ट्री। भारतीय कलाकार बर्मानन्दको शिरमा नेपाली ढाका टोपी। भ्यालेन्टाइन डे नजिकिँदै गर्दा गुलाब आयातमा प्रतिबन्ध। नियमावली सम्बन्धी समिति बैठकमा संसदबीच चर्काचर्की। शीर्ष नेताको बैठक समसामयिक राजनीतिक विषयमा छलफल। पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने सहमति। काङ्ग्रेसकै उम्मेद्वार राष्ट्रपति बन्ने परिस्थिति निर्माण हुँदै गएको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको दावी। थाई इस्माइलका प्रतिनिधिसँग घुस मागेको आरोपमा त्रिभुवन विमानस्थलका महाप्रबन्धक निलम्बनमा। प्रहरीले पक्राउ गर्दैमा संसदलाई निलम्बित नगर्न ज्ञानेन्द्र बहादुर शाहीको आग्रह। विवेकशील साझाको महाधिवेशन रविन्द्र मिश्रका लागि ठूलो झापड रहेको समीक्षा बास्कोटाको भनाई। 20 वर्षमा देशलाई समृद्धिको शिखरमा पुर्याउन सकिने डाक्टर बाबुराम भट्टराईको भनाई। सुदूरपश्चिममा एकीकृत समाजवादीले नरेश शाहीलाई मन्त्री बनाउने देश सिन्डिकेटमा चलिरहेको पूर्व डीआईजी रमेश खरेलको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बंगलादेशका राजदूत बीच भेटवार्ता। हिउँदमा वर्षा भएन, नेपालमा खाद्य सङ्कट निम्तने चिन्ता। बाँकेमा दादुराका संक्रमित बालबालिकाको संख्या 322 जना पुग्यो। जनकपुरको राम मन्दिरदेखि फिल्म भागवत गीताको छायाङ्कन सुरु। सुनको भाव शुक्रबार 1300 रुपियाँले घट्यो। विवाह बन्धनमा बाँधिए निहारिका र शिवराज। र सिरियामा भूकम्पपछि भग्नावशेषमै जन्मेकी शिशुको जिम्मेवार लिन हजारौं इच्छुक। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 28 गते शनिबार। आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकालमा सहयोग पुर्याउने नेपाल सरकार, राजनैतिक दल, राष्ट्रसेवक कर्मचारी र नेपाली नागरिकप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आफूलाई सहयोग पुर्याएको भन्दै सञ्चार माध्यमप्रति पनि आभार व्यक्त गर्नुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले सरकारले सार्वजनिक गरेको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम तत्कालका लागि नतिजा आउने गरी कार्यान्वयनमा लैजाने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तय गर्दा आवश्यक स्रोत व्यवस्थापनमा सरकारले ध्यान दिने समेत बताउनुभयो। राष्ट्रपति भण्डारीले नेपाली जनताको समृद्धि र विकासप्रतिको आकांक्षालाई पूरा हुने गरी तीनैवटा तहका सरकारका संयन्त्रहरू प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले भन्नुभयो, अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतिर केन्द्रित हुनुपर्छ। संविधानले मार्गदर्शन गरे अनुसार स्वतन्त्र ढंगबाट राज्यका अङ्गहरूले आफूलाई परिचालित गर्नुपर्छ। उहाँले अर्थतन्त्रको सुदृढीकरणका लागि गम्भीर पाइला चाल्नुपर्नेमा जोड दिनुभयो। औपचारिक अर्थतन्त्रको प्रवर्धन गर्न र संस्थागत गर्न वृहत नीति निर्देशित हुनुपर्ने देखिएको उहाँको भनाइरहेको छ। राष्ट्रपति भण्डारीलाई यसअगाडि संसद भवन परिसरमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले स्वागत अभिवादन गर्नुभएको थियो। त्यस अवसरमा नेपाली सेनाको एक टुडकीले राष्ट्रपति भण्डारीलाई सलामी अर्पण गरेको थियो। बैठकको सुरुमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधनको प्रति राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभएको थियो। सम्बोधन कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री प्रचण्ड, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, संवैधानिक निकायका प्रमुख लगायतका विशिष्ट व्यक्तिको उपस्थिति रहेको थियो। नेपालको संविधानमा राष्ट्रपतिले संघीय संसदको कुनै पनि सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था रहेको छ। गएको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन अहिले चलेको हो।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता अवैध ठहर गरेपछिको घटनाक्रमका कारण सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पुनः सरकारमा फर्काउन खोजिएको चर्चा हुन थालेको छ। लामिछानेले सर्वोच्चको फैसला अनुसार संसद पदका साथसाथै मन्त्री र पार्टी सभापति पद गुमाएका थिए। लगत्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता कायम गराएर पार्टी सभापति बनेका लामिछानेले गैर संसदको रूपमा गृह मन्त्रालय फर्कन चाहे पनि प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाफ नदिएपछि उनी रोकिएका थिए। त्यसपछि पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेर सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर सरकारबाट बाहिरिएको एक साता नबित्दै सो पार्टीलाई सरकारमा सहभागी गराउन बारेमा छलफल सुरु भएको छ। उसो त माघ 22 गतेको सरकारबाट बाहिरिने बारेमा जानकारी सहितको पत्रकार सम्मेलनमै सभापति लामिछानेले अझै पनि आफूलाई मन्त्री बन्न आउन भनेको खण्डमा भने सरकारमा जान तयार रहेको बताएका थिए। यसबीचमा लामिछानेले सत्ता साझेदार दलको प्रमुख घटक दललाई सरकारमा फर्किने संकेत गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्र सरकार जोगिने नजोगिने बारेमा हेर्दै जानुपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीले प्रदेश सरकार जोगिन नसकेको अवस्थामा केन्द्र सरकार के हुन्छ भनेर प्रश्न गरेका थिए। अध्यक्ष ओलीले भन्नुभयो, हेर्दै जाउँ। बिहिबार मात्र एमाले मुख्यमन्त्री राजेन्द्र सिंह रावलले सुदूरपश्चिममा विश्वासको मत नपाएपछि कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनेको छ। राष्ट्रपतिका बारेमा एमाले जसलाई अगाडि सार्छ उही राष्ट्रपति बन्ने पनि ओलीको भनाइ छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहीले दुई मन्त्री नियुक्ति गर्नुभएको छ। उहाँले नेपाली कांग्रेसका प्रदेशसभा सदस्य प्रकाश बहादुर देउबा भौतिक पूर्वाधार मन्त्री र नेकपा समाजवादीका नरेश बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्ति गर्नुभएको हो। मन्त्री नियुक्ति भएसँगै प्रदेश प्रमुखको कार्यालयमा दिउँसो आयोजना भएको विशेष समारोह बीचमा देउबा र शाहीले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। 27 पुसमा एमाले माओवादी नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्ति भएका राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि शाह संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतले मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। एक वर्षदेखि राहत नपाएका बर्ड फ्लूबाट पीडित बनेका किसानले अब 2 साताभित्र नै बैंक खातामा राहत पाउने भएका छन्। कानुनी जटिलताको कारण देखाउँदै सरकारले भुक्तानी रोक्दा आर्थिक अवस्था बिग्रेको भन्दै करिब 300 पोल्ट्री किसानहरू आन्दोलित भएका थिए। तर चौतर्फी आलोचनापछि सरकारले 279 जना किसानहरूको क्षतिपूर्ति तिर्नका लागि प्रक्रिया अगाडि बढाएको छ। कृषि मन्त्रालयले प्रस्ताव गरेको 58 करोड 52 लाख रुपियाँ बराबरको भुक्तानीका लागि प्रक्रिया सुरु गरेको हो। किसानको राहतका लागि अर्थ मन्त्रालयले राय दिएको कृषि मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले राहतका लागि आवश्यक रकम निकासका लागि बिहिबार अर्थ मन्त्रालयमा राय पठाएको बताउनुभयो। अर्थबाट राहत वितरणका लागि केही सुझावसहित राय पाएका छौं, सञ्जेलले भन्नुभयो। अब छिट्टै नै प्रक्रिया पूरा गरेर फाइल मन्त्री परिषदमा पेश गर्छौं, उहाँको भनाइ छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुदूरपश्चिमको सरकार फेरिनु कुनै अनौठो कुरा नभएको बताउनु भएको छ। संघीय संसदमा राष्ट्रपतिको सम्बोधनपछि बोल्दै उहाँले संविधान अनुसार नै प्रदेश सरकारमा परिवर्तन भएको बताउनुभयो। एमाले सचिव समेत रहनुभएका भट्टराईले प्रदेशको सरकार परिवर्तन हुँदैमा केन्द्रको गठबन्धनमा कुनै असर नगर्ने पनि बताउनुभयो। प्रदेश सरकार परिवर्तन भएर केन्द्रको गठबन्धनमा पहिरो जाँदैन, केन्द्रको सत्ता समीकरण जोगिन्छ, भट्टराईको भनाइ छ। यद्यपि नेता भट्टराईले विश्वासको मत लिने क्रममा सुदूरपश्चिम प्रदेश सभाका सभामुखले मत विभाजन मार्फत निर्णय गर्नुपर्ने भए पनि ध्वनि मतका आधारमा निर्णय गरेकाले त्यो विषय भने शोचनीय रहेको बताउनुभयो। संघीय संसदलाई सम्बोधन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पुग्दा काठमाडौँ उपत्यकाको सवारी आगमन प्रभावित बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका लागि राष्ट्रपति कार्यालयदेखि सांसद भवनको बाटो बन्द गरिएपछि सडक अस्तव्यस्त बनेको थियो। काठमाडौँसहित ललितपुर र भक्तपुरमा सवारीको लामो लाइन देखिएको थियो। उता घर फर्कन संसारमा रहेका सर्वसाधारणहरूलाई गाडी पाउन समेत सकस बनेको हो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ। नेपालको संविधानको धारा 95 को उपधारा 2 बमोजिम राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको हो। गोर्खाको गण्डकी गाउँपालिकाले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। विक्रमसम्म 2052 सालमा माओवादीको 10 वर्षे जनयुद्ध सुरु भएको दिनको सम्झनामा सो गाउँपालिकाले सार्वजनिक बिदा दिने निर्णय गर्दै औपचारिक रूपमा नै मनाउने निर्णय गरेको हो। जनयुद्ध दिवसका अवसरमा राज्य पक्ष र विद्रोही पक्षबाट मारिएका परिवारको साथै घाइते तथा अपाङ्गलाई सम्मान गर्ने समेत तयारी भएको गाउँपालिका अध्यक्ष दीपक तिमिल्सिनाले जानकारी दिनुभयो। आजको संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउन माओवादी जनयुद्धकै योगदान रहेको उल्लेख गर्दै तिमिल्सिनाले इतिहासको सम्मान र सार्वजनिक बिदा दिएको पनि बताउनुभयो। उहाँले सम्पूर्ण शहीद, घाइते, अपंगता भएका व्यक्ति र बेपत्ताको गाउँपालिकाले सम्मान गर्ने भन्दै सोही अनुसार जनयुद्ध दिवसका कार्यक्रम राखेर कदर गर्न लागेको जानकारी दिनुभयो। तिमिल्सिना माओवादी केन्द्रको टिकटबाट गत स्थानीय तहको निर्वाचनमा विजयी हुनुभएको थियो।
नेकपा एकीकृत समाजवादीका पार्टीका नेता घनश्याम भूषालले लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी रहेको बताउनु भएको छ। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्रमा देश बनाउने शक्ति भनेको नै पार्टी रहेको उल्लेख गर्नुभयो। उहाँले देश बनाउनका लागि पात्र चाहिने र त्यो पात्र भनेको नै लोकतन्त्रमा पार्टी मात्रै रहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र बनाउने र देश बनाउनका लागि विचार र विमर्श सहितको पार्टी आवश्यक भएको बताउनुभयो। उहाँले भन्नुभयो, देश बनाउनका लागि बनाउने पात्र चाहिन्छ। लोकतन्त्रमा पनि त्यस्तो देश बनाउने पात्र पार्टी हुन्छ। पार्टी नै त्यस्तो पार्टी हो जसले त्यस्तो अर्थतन्त्र बनाउँछ र यसरी त्यस्तो पार्टी र अर्थतन्त्रलाई सँगै देशमा अगाडि बढाएर जान्छ, उहाँको भनाइ छ। चैत 17 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म प्रेमाको रोमान्टिक टिजर सार्वजनिक भएको छ। महापुरुष फेम्ड अरुण छेत्री, शुभेच्छा खड्का र सृष्टि श्रेष्ठको शीर्ष भूमिका रहेको फिल्मको टिजरले त्रिकोणात्मक प्रेम कथालाई चित्रण गर्छ। गोविन्द सिंह भण्डारीको लेखन तथा निर्देशनमा रहेको फिल्मको टिजर अरुण र शुभेच्छाको प्रेम सम्बन्धसँगै थालनी हुन्छ। कथावस्तु अगाडि बढ्दै जाँदा यी दुई चरित्रमा सृष्टिको प्रवेश हुन्छ। सम्भवतः दुई बीचको प्रेममा हुने तेस्रो व्यक्तिको प्रवेशको कथावस्तुमा फिल्मको फन्को मारेको देख्न सकिन्छ। फिल्ममा विमला केसी, हिउँवाला गौतम, पुरन जोशी, सबिन बास्तोला लगायतको अभिनय रहेको छ। विवेक घिमिरे र निर्देशक समेत रहेका भण्डारीको निर्देशन रहेको छ। अभिनेत्री निता ढुङ्गानाको निर्माणमा रहेको फिल्म रसदीर्घको भारतीय हैदराबाद स्थित रामोजी स्टुडियोमा छायाङ्कन भइरहेको छ। केही दिन अगाडि एक कार्यक्रम सहित फिल्मको छायाङ्कन सुरु भएको हो। फिल्ममा भारतीय कलाकार ब्रह्मानन्द र अलीको पनि अभिनय छ। निर्माण युनिटले फिल्म छायाङ्कनको एक तस्बिर सार्वजनिक गरेको छ। तस्बिरमा नेपाली कलाकार रविन्द्र झाको समेत साथमा ब्रह्मानन्द र अली रहेका छन्। ब्रह्मानन्दको शिरमा ढाका टोपी पनि देख्न सकिन्छ। उनले फिल्म अभिनयको सिलसिलामा नेपाली ढाका टोपी लगाएका हुन्। कुर्ता र धोतीमा प्रस्तुति भएका ब्रह्मानन्दलाई नेपाली ढाका टोपीमा राम्रो देखिएको छ। भारतको तामिल र तेलुगु फिल्म मार्फत नेपालमा समेत ब्रह्मानन्द र अलीको प्रशंसक धेरै रहेका छन्। फिल्मका निर्देशक चन्द्रपन्त हुन्। फिल्म 12 दिनसम्म रामोजी स्टुडियोमा छायाङ्कन हुनेछ। त्यसपछि आगरा स्थित ताजमहल र नेपालमा छायाङ्कन गर्ने तयारी गरेका छौँ, निर्माता नेताले बताइन्। युवा पुस्ताको प्रेमलाई बिम्ब बनाएर कथा तयार गरिएको चलचित्रमा नेपाली कलाकार सरोज खनाल, विपना थापा, हरिहर अधिकारी, आयुष मिश्रा लगायतको अभिनय रहनेछ। भ्यालेन्टाइन डे फेब्रुअरी 14 नजिकिँदै गर्दा सरकारले गुलाबको फूल आयातमा प्रतिबन्ध लगाएको छ। कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको एक सूचना निकालेर गुलाबको फूल आयातमा केही समयका लागि प्रतिबन्ध लगाएको जानकारी दिएको हो। केन्द्रका सूचना अधिकारी महेशचन्द्र आचार्यले फूलसँगै रोगका किरा र जीवाणु आउने सम्भावना रहेकाले वनस्पतिजन्य रोगको जोखिमले तत्कालका लागि गुलाबको आयात रोक लगाएको बताउनुभयो। उहाँले अर्को व्यवस्था नभएसम्मका लागि आयात अनुमति पत्र जारी नगर्न सबै कार्यालयलाई पत्र समेत पठाएको बताउनुभयो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा शुक्रबार सांसदहरूबीच चर्काचर्की भएको छ। बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बोल्नु भएको थियो। उहाँले फौजदारी महाभियोगको टुङ्गो नलाग्दासम्म कुनै पनि सांसदलाई निलम्बन गर्न नहुने बताउनु भएको थियो। यत्तिकै मुद्दा लगाइदिन नसक्ने उहाँको तर्क रहेको थियो। लामो समय लिएको भनेर समितिका सचिव एकराज गिरीले सांसद सिंहलाई छुट्याउन भने त्यसपछि भने अमरेश रिसाए। सांसद सिंहले भने मलाई रोक्नुहोस् भन्न मिल्छ। त्यसपछि सचिव गिरीले सभापतिलाई सुझाए। त्यसपछि भने सांसद सिंहले भने हामीलाई थाहा छैन, तपाई एमालेको कार्यकर्ता हो। केही बेर दुवैजनाबीच भनाभन भएको थियो। अन्य सांसदले अमरेश सिंहलाई तोकेर आरोप प्रत्यारोप गर्न नमिल्ने भनी सुझाएका थिए। सुभाष नेम्बाङले सचिवले भने सभापतिलाई आग्रह गरेको र त्यो मान्ने नमान्ने सभापतिमा भर पर्ने बताउनुभयो। त्यसपछि भने सांसद सिंह सभापतिले मानिसहरूको उल्लेख गर्दै बैठक बहिष्कार गर्ने चेतावनी दिएपछि आफ्नो सिटबाट उठ्नुभयो। अन्य सांसदले गलत सन्देश जाने भन्दै उहाँलाई रोके। अमरेश बसेर नियमावली मस्यौदा समितिको बैठकलाई निरन्तरता दिइयो। सत्ता गठबन्धनमा सहभागी प्रमुख राजनीतिक दलले समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सत्ता गठबन्धनका दलमा आबद्ध शीर्ष नेताको बैठकमा समसामयिक राजनीतिक विषय, सरकारको काम कारबाही, राष्ट्रपति निर्वाचन लगायतका विषयमा छलफल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार शीर्ष तहका बीचमा मुलुकको राजनैतिक समसामयिक विषयमा छलफल भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको सहभागिता रहेको थियो।
फौजदारी अपराध आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने प्रतिनिधि सभा नेवाली मस्यौदा समितिमा सहमति जुटेको छ। शुक्रबार बसेको समितिको बैठकमा अदालतले दोषी ठहर नगरेसम्म सांसदलाई निलम्बन नगर्ने विषयमा सहमति जुटेको हो। कांग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीको विरोधका बीचमा सांसदको सेवा सुविधा स्थगित हुने गरी पद कायम रहनेमा सहमति जुटेको हो। राप्रपा र जसपा लगायतका मधेसवादी दलहरू भने कसुर पुष्टि नभएसम्म सांसद पद निलम्बन गर्न नहुने अडानमा रहेका थिए। कांग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीले निलम्बनको व्यवस्था नराख्ने हो भने सांसदलाई कानून लाग्दैन, सर्वसाधारणलाई मात्रै लाग्छ भन्ने सन्देश जाने बताएका थिए। मस्यौदामा जुटेको सहमति अनुसार नेवालीको सांसदबाट पारित भएपछि पूर्वपक्षमा गएका सांसदहरूले पनि संसदको लोगो लगाउन पाउनेछन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति कांग्रेसको हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले संविधानको रक्षाका लागि कांग्रेसको उम्मेद्वार राष्ट्रपति बन्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले सबै दललाई कांग्रेसको उम्मेद्वारलाई सहयोग गर्न आह्वान गरेका छौँ। सकारात्मक प्रतिक्रियाहरू आएका छन्। कांग्रेसको राष्ट्रपति बन्ने परिस्थिति निर्माण हुँदा नयाँ परिदृश्य पनि बन्न सक्ने उहाँको भनाइ छ। नेपालको आर्थिक सामाजिक रूपान्तरण, सुशासन, विकास, समृद्धिका लागि र देशको मजबुतका लागि नेपाली कांग्रेसको नेतृत्व आवश्यक रहेको उहाँको भनाइ छ। प्रवक्ता महतले थप्नुभयो, ढिलो चाँडो अन्य पार्टीहरूले पनि महसुस गर्नेछन् भन्ने हामीलाई लागेको छ। कांग्रेसको ध्यान अहिले राष्ट्रपतिको निर्वाचनतर्फ भएकाले अहिले नै सरकारमा जाने भन्ने स्थितिमा भने नरहेको उहाँको स्पष्ट भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा पर्नु भएको छ। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैरकानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानी अडियो सार्वजनिक भएपछि ठाकुरलाई पदबाट निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई लेखी पठाएको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिनुभएको हो। घुस मागेको अडियो प्राप्त भएपछि घटनाको जाँचबुझका लागि मन्त्रीस्तरीय निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको उहाँले बताउनुभयो। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत पत्रचार गरिने मन्त्रालयले जनाएको छ। केही दिन अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थलको आन्तरिक तर्फका प्रमुख पूर्ण चुडाललाई घुस बापतको रकमसहित पक्राउ गरेको थियो। तत्कालीन महाप्रबन्धक भोलाप्रसाद गुरागाई उमेर हदका कारण सेवानिवृत्त भएपछि ठाकुर 2076 फागुन 6 गते विमानस्थलको महाप्रबन्धकमा नियुक्ति हुनुभएको थियो। प्रहरीले पक्राउ गर्दैमा सांसदलाई निलम्बन गर्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा नेवाली मस्यौदा समितिको बैठकमा बोल्दै उहाँले अदालतले दोषी प्रमाणित नगरेसम्म सांसद पद निलम्बन गर्न नहुने जिकिर गर्नुभएको हो। प्रमुख सचेतक साईले राष्ट्रपति निर्वाचनका बेलामा कुनै सांसद पक्राउ परे भने उसको मतदान गर्ने अधिकार हनन हुने गरी नियमावलीमा कुनै पनि व्यवस्था गर्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, जनतामा आज निर्वाचित भइसकेपछि सांसदलाई कमजोर बनाउन पाइँदैन, यो गर्न हुँदैन। यो पक्राउ गर्ने प्रविधि हिरासतमा राख्ने बित्तिकै यदि सबै अधिकार खोसिने हो भने यो त सांसद जनताबाट जितेको के महत्व भयो? यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेलामा यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्छ। मेरो भनाइ यही नै हो, उहाँको भनाइ छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रलाई जोगाउँदै अबको 20 वर्षभित्र नेपाललाई समृद्धिको शिखरमा पुर्याउन सकिने बताउनुभयो। शुक्रबार काठमाडौँमा सुरु भएको विवेकशील साझा पार्टीको प्रथम अधिवेशनको सफलताको शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले लोकतन्त्रलाई भत्काएर वैकल्पिक राजनीति हुन नसक्ने दावी गर्नुभयो। अबको वैकल्पिक राजनीतिको एजेन्डा भनेको लोकतन्त्रलाई जोगाएर अगाडि बढाउने हो। यसलाई भत्काएर राजा ल्याउँछु भन्ने साथीहरू पनि वैकल्पिक भनिरहनु भएको छ, तर त्यस्तो होइन, यो भ्रममा पर्नु हुँदैन, भट्टराईको भनाइ छ। उहाँले यही लोकतन्त्रमा टेकेर अपूर्णतालाई पूर्ण बनाउँदै विगतका राम्रा कुरा सिकेर अगाडि बढ्न सके वैकल्पिक राजनीतिको भविष्य रहेको बताउनुभयो। लोकतन्त्रको जगमा सुशासन र समृद्धि हुँदै 15-20 वर्षभित्र देशलाई कमसेकम मध्यम स्तरमा पुर्याउने हो। उहाँले भन्नुभयो, यो भनेको अहिलेको औसत प्रति व्यक्ति $13,000 छ, त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने हो। राष्ट्रिय आम्दानीको प्रतिफल सबैले पाउनुपर्छ, केही अरबपति र केही सडकपति हुन भएन। प्रकृतिको संरक्षणसँगै दिगो विकासलाई ध्यान दिने, आर्थिक वृद्धि, समन्वयिक वितरण, सबस्टेसन डेभलपमेन्ट र ह्याप्पिनेस सहितको विकास र समृद्धि ल्याउने हाम्रो उद्देश्य हो। अबको वैकल्पिक राजनीति भनेको त्यो प्राप्ति गर्ने हो, उहाँको भनाइ छ।
नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेशसभा सदस्य नरेश शाहीलाई सुदूरपश्चिम प्रदेशको सरकारमा पठाउनु भएको छ। बाजुराबाट निर्वाचित शाहीलाई सरकारमा पठाउने सहमति भएको नेकपा समाजवादीका एक नेताले जानकारी दिनुभएको हो। उहाँलाई मुख्यमन्त्री कमलबहादुर शाहले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्रीमा नियुक्ति गर्नुभएको हो। समाजवादीले आर्थिक मामिला मन्त्रालयमा दावी गरेको छ, तर मुख्यमन्त्री शाही विभाग तोक्ने वा बिना विभागीय मन्त्री बनाउने भन्ने विषयमा छलफलमा रहेको जनाइएको छ। पूर्व डीआईजी तथा नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले देश सिन्डिकेटमा चलेको आरोप लगाउनु भएको छ। शुक्रबार विवेकशील साझा पार्टीको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले तल्लो तहदेखि सिंहदरबारसम्म सिन्डिकेटमा चलेको बताउनु भएको हो। यो देशको सिन्डिकेटले चलेको छ, तल्लो तहदेखि सिंहदरबारसम्म चलेको छ, भागभण्डा र व्यक्तिगत स्वार्थमा चलेको छ। अध्यक्ष खरेलको भनाइ छ, उहाँले देशलाई माया गर्ने र राष्ट्र जोगाउने हो भने नयाँ सिराबाट जानुपर्ने र वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिन आउनुपर्ने बताउनुभयो। ह्युमिलेटेड भएर पद र प्रतिष्ठाका लागि कहिले बालुवाटार, कहिले बुढा नीलकण्ठ, कहिले बालकोट र कहिले ठेकेदारले बनाएको घरमा बस्ने मान्छेका हात जोडेर जानु हुँदैन। खरेलले काङ्ग्रेस एमालेका कार्यकर्तालाई आग्रह गर्नुभयो। राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने विवेकशीलका नेता कार्यकर्ताहरूमा रहेको भन्दै नयाँ सिराबाट अगाडि बढ्न आफू सबै कुरा त्याग गर्न तयार रहेको बताउनुभयो। उहाँले 800 बढी सांसद नेपालले धान्न नसक्ने भन्दै मौका नपाएर धेरै मानिसहरू इमान्दार भइरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि बंगलादेशका राजदूत नोमान चौधरीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा उहाँ पुग्नु भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार शुक्रबारको भेटमा द्विपक्षीय सम्बन्ध, जलविद्युत व्यापार र कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको थियो। जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै विज्ञहरूले सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्। जलवायु परिवर्तनका कारण विगतको तुलनामा यसपटक हिउँदमा हुने वर्षामा कमी आएको विज्ञहरूको भनाइरहेको छ। देशको अधिकांश स्थानमा वर्षा हुन नसकेकाले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सरकारलाई सचेत गराइएको हो। विज्ञहरूले सरकारले हिउँद याममा हुने खाद्यान्नहरूको समयमा नै जोहो गर्न पनि आग्रह गरेका छन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा अहिलेसम्म 7.9 मिलिमिटर मात्रै वर्षा भएको विज्ञहरूको भनाइ छ। बाँकेमा गत पुस 12 गतेदेखि फैलेको दादुरा संक्रमणबाट संक्रमित हुने बालबालिकाको संख्या 322 पुगेको छ। संक्रमित मध्ये 317 जना बालबालिका संक्रमण मुक्त भइसकेको र 4 जना अझै उपचाररत रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले जानकारी दिनुभएको हो। खोप सुपरभाइजर श्रेष्ठका अनुसार हालसम्म एकजना बालकको मात्रै दादुरा संक्रमणका कारण मृत्यु भएको छ। हाल जिल्लाको जोखिममा रहेको 8 स्थानीय तहमा 1,68,402 जना 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई पुस 22 गतेबाट दादुरा रुबेला विरुद्धको खोप लगाइएको छ। पुस 12 गते यता गत 24 घण्टामा भने बाँके जिल्लामा दादुराका नयाँ संक्रमितहरू नभेटिएको श्रेष्ठले बताउनुभयो। जनकपुरको राम मन्दिरदेखि फिल्म भागवत गीताको छायाङ्कन सुरु भएको छ। शुक्रबार उक्त क्षेत्रमा भगवान र गीताको भूमिका निर्वाह गरिरहेका धीरज मगर र सोना थापाको केही दृश्य खिच्दै फिल्मको छायाङ्कनको प्रारम्भ भएको हो। निर्माता सुनिल कुमार थापाले झण्डै 20 दिन जनकपुरमा छायाङ्कन हुने बताउनु भएको छ। सुटिङकै लागि कास्ट एन्ड क्र्यू सहितको टोली जनकपुर पुगेको छ। शुक्रबार बिहान पूजाआजा गर्दै छायाङ्कनको प्रारम्भ भएको जानकारी निर्माता थापाले दिनुभएको हो। त्यहाँबाट जारी तस्बिरमा सुहाना, धीरज, विपिन कार्की, अनुरागमान कुँवर लगायतको कलाकारहरूलाई देख्न सकिन्छ। फिल्ममा झरना थापाले निर्देशन गर्दैछन्। भगवानत्वको भूमिकामा धीरज र गीताको भूमिकामा सुहानाले अभिनय गर्दैछन्। विपिनले फिल्मको पारालिङ्गी समुदायको एक क्यारेक्टरमा अभिनय गर्दैछन्। सुहाना इन्टरटेनमेन्ट र सुनिल कुमार थापा प्रोडक्टको ब्यानरमा फिल्म निर्माण हुन लागेको हो। सुनको भाव शुक्रबार 1300 रुपियाँले घटेको छ। सुनको भाव तोलामा 1,03,600 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार सुनको भाव तोलामा 1,04,900 रुपियाँ रहेको थियो। यस्तै शुक्रबार चाँदीको भाव पनि घटेको छ। चाँदी तोलामा 30 रुपियाँले घटेर 1290 रुपियाँमा झरेको महासंघले जनाएको छ। निहारिका राजपूत र शिवराज श्रेष्ठ अन्तत विवाह बन्धनमा बाँधिएका छन्। शुक्रबार जानकी मन्दिरमा दुईजनाले विवाह गरेका हुन्। उनीहरूले जिल्ला अदालत धनुषामा विवाह दर्ता समेत गराइसकेका छन्। आफूमाथि बलात्कार भएको तर जिल्ला अदालतले सफाई दिएन भनेर निहारिका उच्च अदालतमा पुनरावेदनको लागि मुद्दा लडेकी थिइन्। तर गत माघ 16 गते उनले धनुषा जिल्ला अदालतमा शिवराजसँग आफू मिलेर बस्ने भन्दै मिलापत्र गरेकी थिइन्। आफूलाई कुमारी आमा भनेर चिनाउने सोनाली कुमारी सिंह अर्थात् निहारिका राजपूतले सुरुमा धनुषा जिल्ला अदालतमा प्रेमी शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। तर धनुषा जिल्ला अदालतले शिवराज र सोनाली बीचको प्रेम सम्बन्ध रहेको र प्रेम सम्बन्धमा भएको शारीरिक सम्बन्धलाई जबरजस्ती करणी भन्न नमिल्ने भन्दै शिवराजलाई सफाई दिएको थियो। धनुषा जिल्ला अदालतले शिवराजलाई बलात्कारको कसुरमा सफाई दिएपछि निहारिकाले उच्च अदालत जनकपुरमा पुनः आवेदन दर्ता गराएकी थिइन्। सिरियामा भूकम्पले भत्काएको घरको भग्नावशेषमै जन्मेकी शिशुको जिम्मेवारी लिन हजारौं जनाले इच्छुक देखाएका छन्। गएको सोमबार भूकम्पमा घर भत्किएसँगै भग्नावशेषमै जन्मेकी शिशुको मंगलबार उद्धार भएको थियो। शिशुकी आमा सहितका परिवारका सबै सदस्यको ज्यान गएको छ। डाक्टरले शिशुको नाम आया राखिदिएका छन्। अरबी भाषामा आयाको अर्थ जादु अर्थात् अकल्पनीय भन्ने हुन्छ। उपचार गराइरहेकी आयालाई आफूले पाल्ने चाहना रहेको हजारौंले इच्छा देखाइरहेको बीबीसीले जनाएको छ। एक व्यक्तिले शिशुलाई ग्रहण गरेर उनलाई नयाँ जीवनको बाटो देखाउन चाहेको बताएका छन्। यस्तै कुवेतमा टेलिभिजन कार्यक्रम चलाउने एक महिलाले कार्यक्रमबाट नै यदि कानुनले दिने भएमा आफूले नै शिशु लिन चाहेको बताएकी खबरमा उल्लेख छ। शिशुको उपचार गराइरहेको अस्पतालका निर्देशक खालिद आतियाले शिशुलाई जिम्मा लिनको लागि विभिन्न देशबाट दैनिक सयौंको फोन आइरहेको बताउनु भएको छ। आफ्नो शिशु पनि अहिले जम्मा 4 महिनाको भएको र श्रीमतीले नै आयालाई दुध खुवाइरहेको पनि निर्देशक आतियाले बताउनु भएको छ। आया आफ्नै छोरी जस्तै लागेको उहाँको भनाइ छ। आया जन्मेको भवनमा उनको आफन्तहरूको अहिले पनि खोजी जारी रहेको छ। गएको सोमबारको भूकम्पमा परेर हालसम्म 21,000 जनाको ज्यान गइसकेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।